रवि लामिछानेको गृहकाल विवादै विवादमा बित्यो। उपप्रधान तथा गृहमन्त्रीका रूपमा राजसभाका सभापति रवि लामिछानेको दोस्रो कार्यकाल पनि प्रीतिकर रहेन। गृहमन्त्रीमा रहेको दोस्रो इनिङ हो उनको। यसअघि जम्माजम्मी 32 दिन गृहको नेतृत्व सम्हालेका रविले यसपटक हनिमुन पिरियड 100 दिनको अवधि त मज्जैले कटाए, तर त्यसको उपादेयता सिद्ध गर्न भने सकेनन्। 4 महिना गृहमा बसेका रवि सहकारी अपचलन मुद्दामा आफै आरोपित व्यक्ति हुँदाहुँदै स्वार्थ बाँचिने मन्त्रालय खान गएको भन्दै प्रश्नको घेरामा परेका थिए। गृहमा बसेका बेला भएका प्रहरी सरुवा बढुवादेखि अन्य निर्णयहरूमा पनि विवादित बने उनी। राम्रो नगरे पनि नराम्रो नगर्ने बताएका रविका केही निर्णय यतिसम्म विवादित बने कि हवालवाला प्रहरी अधिकारीले समेत उनलाई बार्गेनिङसम्मको आरोप लगाए। सहकारी ठगी प्रकरणमा फरार रहेका जीवी राईलाई पक्राउ गरेर ल्याउने भन्दै मलेसियाको गृहमन्त्रीसँग पटक पटक कुराकानी गरेको दावी गरेका रविले जीवीलाई ल्याउन पनि सकेनन्। आफूले साझेदार रहेकाले जीवीलाई रविले पक्राउ नगरेको भन्दै प्रमुख प्रतिपक्ष काङ्ग्रेसले चर्को आलोचना समेत गरेको थियो। रविको करिब 4 महिनाको कार्यकालमा भएका सरुवा बढुवा पनि विवादित रहित बन्न सकेनन्। रविले जिम्मेवारी सम्हालेपछि 14 चैतमा डिएसपीबाट एसपी बढुवा गर्दा पहिलो नम्बरकै प्रदीप छेत्रीलाई बढुवा छुटाएका थिए। पहिलो नम्बरका छेत्रीलाई नै छुटाएको भन्दै रविको त्यति बेला चर्को आलोचना भएको थियो। त्यसपछि 28 जेठमा एसपीबाट एसएसपीमा गरिएको बढुवा पनि विवादित बन्न पुग्यो। त्यति बेला श्यामकृष्ण अधिकारी, रविन्द्र रेग्मी, भीमबहादुर दाहाल र नातिराज गुरुङ एसएसपीमा बढुवा भएका थिए। बढुवामा छुटेका एसपी गोविन्द अधिकारीले त बार्गेनिङसम्मको आरोप लगाए। यसैगरी प्रहरी अस्पतालका 2 एसएसपीको 50 दिनसम्म दरबन्दी रित्त राखेर आफूहरूले बढुवा नगरेको भन्दै सार्वजनिक रूपमै आलोचना खेप्नु पर्यो रविले। प्रहरी अस्पतालका प्राविधिक एसएसपी दीपक श्रेष्ठले नेपाल प्रहरी प्राइभेट कम्पनी लिमिटेडमा परिणत भएको उल्लेख गरेका थिए। श्रेष्ठसँगै अर्का एसएसपी सुभाष आचार्यले डीआईजी दरबन्दी खाली हुँदा समेत बढुवा गरिएको थिएन। एसएसपीको 6 वर्षे पदावधिका कारण उनी 13 असारको राति 12 बजेबाट अनिवार्य अवकाशमा गइसकेका छन्। तर यही बीचमा आफू निकटका डीआईजी पोषणराज पोखरेललाई भने रविकै निर्देशनमा 2 दिनका लागि एआईजी बनाउने गरी बढुवामा सिफारिस गरिएको थियो। यही बीचका सत्ता गठबन्धनमा फेरबदल आएपछि पोखरेल डीआईजीबाटै 21 असारमा अवकाश प्राप्त गरेका छन्। यसैगरी यसअघि विवादित बन्दै आएका प्रहरी सरुवाकै निरन्तरता रविको कार्यकालमा पनि दोहोरिए। रवि गृहमा आए लगत्तै कमान्ड सम्हालेको 1.5 महिनामै एसपीहरू तानिएका थिए, जसमा जिम्मेवारी सम्हालेको 1.5 महिनामै महोत्तरीका एसपी श्याम राई, सर्लाहीका एसपी दयानिधि गेवाली तानिएका थिए। जिम्मेवारी सम्हालेको 6 महिना नपुग्दै बाँकेका एसपी सुभाष चन्द्र बोहरा पनि तानिए। इलाम, सिराहा, धनुषा, महोत्तरी, सिन्धुलीका एसपी पनि अवधि नपुग्दै तानिएका थिए। केही एसपीहरूको जिम्मेवारी खोज्नु स्वाभाविक देखिए पनि केहीको विगतको ट्र्याक रेकर्ड हेरेर जिम्मेवारी खोसिनु उचित नभएको गुनासो गरिएको थियो। गृहमन्त्रीको बागडोर सम्हालेपछि 27 फागुन 2080 प्रहरी हेडक्वार्टरको निरीक्षण गर्न पुगेका बेला लामिछानेले सङ्गठनमा कुनै पनि हस्तक्षेप नगर्ने दावी गरेका थिए, तर त्यसपछिका उनका काम भने ठिक विपरीत भएको देखिएको थियो। सहकारी ठगी प्रकरणमा महान्यायाधिवक्ता र प्रहरीले रविलाई क्लिन चिट दिएको भन्दै अधिवक्ता अनुपम भट्टराईले सर्वोच्चमा रिट दर्ता गराएका थिए। रवि विरुद्ध सहकारी प्रकरणमा कुनै जाहेरी दर्ता नभएको भन्दै महान्यायाधिवक्ता दिनमणि पोखरेलले पत्र नै लेखेर रविलाई दिएका थिए। त्यसपछि अधिवक्ता भट्टराईले सर्वोच्चमा रिट दायर गरेका थिए। रविले अनावश्यक दबाब दिएर प्रहरीले महाधिवक्ताबाट क्लिन चिट लिएको आरोप लगाएको थियो। यो मुद्दामा सर्वोच्च अदालतले कास्की प्रहरी र महान्यायाधिवक्तासँग समेत जवाफ मागेको थियो। 16 वैशाखमा कास्की प्रहरीमा इन्सपेक्टर तिलक मानन्दरले पठाएको जवाफमा रविको नाम नै नरहेको उल्लेख गरिएको, तर 16मा कास्की प्रहरीमा परेको उजुरीमा रवि लामिछानेको नाम पहिलो नम्बरमै नरहेको उल्लेख गरे पनि रविको नाम नरहेको भन्ने जवाफ प्रहरीले दिएपछि सहकारी पीडितहरूले कागजमा लेखेर भएन, अब ताम्रपत्रमै लेखेर निवेदन दिनु पर्यो भन्ने उल्लेख गरेका थिए। 16 माघमा नारायण काजी श्रेष्ठ गृहमन्त्री भएका बेला रवि विरुद्ध जाहेरी परेको, तर त्यसको केही दिनमै 32 फागुनमा रवि गृहमन्त्री बनेपछि प्रहरीलाई अनावश्यक दबाब दिएर आफू विरुद्ध जाहेरी नै नरहेको भन्ने जवाब पठाउन रविले लगाएको आरोप छ। यता रविले भने सर्वोच्च अदालतलाई मुद्दा दर्ता, अनुसन्धान तथा अभियोजनमा रोक लगाउने गरी निर्देशन गर्नुपर्ने कुनै कारण नभएको जवाफ दिएका छन्। 4 जेठमा नेपाल प्रहरीका 4 प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीहरू प्रहरी नायक महानिरीक्षक डीआईजी बढाउनका लागि सिफारिस भएका थिए, जसअनुसार कृष्ण हरि शर्मा पोखरेल, दानबहादुर कार्के, डाक्टर मनोज केसी र राजन अधिकारीको बढो भएको थियो। त्यति बेला बढुवाको प्रतिस्पर्धामा 3 फरक फरक मितिमा एसएसपीमा बढुवा भएका 4 ब्याजीहरू प्रतिस्पर्धामा थिए, जसमा 2051, 52, 53 र 54मा प्रहरी निरीक्षक इन्सपेक्टरमा भर्ना भएका 4 ब्याचका 30 भन्दा बढी एसएसपीहरू प्रतिस्पर्धामा थिए, जसमा 2052मा इन्सपेक्टर भएका शर्मा, 2054 टोलीका कार्की, केसी र अधिकारी बढुवा भएका थिए। 51 र 53मा प्रहरी निरीक्षकमा भर्ना भएका ब्याचबाट भने बढुवा कोही परेनन्। अझ यो बढुवामा 2053 सालमा इन्सपेक्टरमा भर्ना भएकाहरू छुटेकाले उनीहरू भावी प्रहरी महानिरीक्षकको प्रतिस्पर्धाबाट अहिले नै बाहिर परेका छन्। नेपाल प्रहरीको इतिहासमा अहिलेसम्म हरेक ब्याचबाट एकजना आइजिपी बन्दै आएका छन्, तर यो बढुवाको आधारमा बाँकी निर्णयहरू हुँदै जाने हो भने 2053को टोली आइजिपी बन्ने बाटो समाप्त हुन्छ। जसकारण नै 2053मा इन्सपेक्टर भएका एसएसपीहरू आफूहरूलाई बढुवा नभएको कुनै पनि हालतमा 2054को टोलीलाई बढुवा गर्न नहुने लबिङमा थिए। तर उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि 2054को टोलीमा कार्की, केसी र अधिकारी बढुवा हुँदा 2053को पुरै टोली छुटेको थियो। 2053का टोलीहरू राष्ट्रिय अनुसन्धान विभागमा भर्ना भएपछि प्रहरीमा स्थानान्तरण भएर आएका हुन्। तत्कालीन समयमा राजनीतिक कार्यकर्ता भर्ती केन्द्र बनेको राष्ट्रिय अनुसन्धानबाट बिना प्रतिस्पर्धा प्रहरीमा आएको र प्रतिस्पर्धाहरू अधिकांशको ट्र्याक रेकर्ड नराम्रो रहेको बताउँदै 2053 ब्याचलाई छुटाएर रविले डिआइजीको बढुवा गरेका थिए। 2053को टोलीलाई डिआइजीको बढुवाको प्रतिस्पर्धामा सिद्धिविक्रम शाह, सुशील सिंह राठौर, उमा प्रसाद चतुर्वेदी लगायतका थिए। अहिलेकै अवस्थामा राष्ट्रिय अनुसन्धानबाट आएको टोली आइजी बन्ने प्रतिस्पर्धा क्लोज भएको छ। कान्तिपुर मिडिया ग्रुपका प्रकाशक कैलाश सिरोहिया 8 जेठमा थापाथली स्थित कान्तिपुर कार्यालयबाट पक्राउ परे। काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयको टोलीले सिरोहियालाई पक्राउ गरेर नागरिकता सम्बन्धी कसुरमा अनुसन्धान गर्न भन्दै जनकपुर पुर्याएको थियो। पक्राउको 9 दिनपछि 16 जेठमा हाजिरी जमानीमा सिरोहियालाई रिहा गरिएको थियो। सिरोहिया पक्राउको साइनो गृहमन्त्री रविसँग जोडिएको देखिन्छ। सहकारी ठगी प्रकरणमा रविको संलग्नताबारे कान्तिपुरले समाचार प्रकाशन गरेको थियो। सोही बेला उजुरी गर्न लगाएर प्रतिशोधपूर्ण ढङ्गले गिरफ्तार गरिएको आरोपले रवि विवाद रहित बन्न सकेनन्। उक्त आरोपलाई थप पुष्टि गर्ने घटनाहरू समेत देखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका मध्य प्रदेश सदस्य इन्द्रजित महतोले सिरोहिया विरुद्ध 17 वैशाखमा धनुषा प्रहरीमा जाहेरी दर्ता गराएका थिए। प्रहरीले सिरोहियालाई पक्राउ गर्न 8 जेठमा अदालतबाट अनुमति लिएसँगै सिरोहिया पक्राउ परेका थिए। सिरोहियाको रिहाबारे राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूको चासो राख्दै नेपाल सरकारलाई उनले रिहाईको आग्रह गरेका थिए। अब कुरा गरौँ रविले सुरु गरेको सकारात्मक कुराहरू पनि। यो 4 महिनाको अवधिमा रविले केही सकारात्मक प्रयासहरू पनि गरेका थिए। विशेष गरी प्रहरीका तल्लो दर्जाले हरेक वर्ष उठाउँदै आएको 16 वर्षमा पेन्सन अवधिबारे सकारात्मक रहेको बताउँदै रविले 16 वर्ष गृहकार्य पनि गरेका थिए। मन्त्रालयकै प्रशासन महाशाखा प्रमुखको नेतृत्वमा समिति बनाएर सेवा प्रवेश गरेको 16 वर्षमा पेन्सन र प्रहरीको 30 वर्ष सेवा अवधिमा पुनरावलोकनका लागि काम अघि बढाएका थिए। त्यसैगरी प्रहरी कर्मचारीको बढुवा विवाद हुने भएको बताउँदै रवि अटोमेसन बढुवा प्रणाली बनाउने बारे पनि गृहकार्य सुरु गरेका थिए। यद्यपि यी प्रयास सफल नहुँदै उनी बाहिरिने अवस्था आएको छ। यस्तै पतञ्जलीको हदबन्दी छुट जग्गा बारेको अनुसन्धान पनि उनकै निर्देशनमा अघि बढेको छ। सिआइबीको पत्रपछि मालपोतले पहिले उक्त जग्गा किनबेचमा रोक लगाइसकेको छ। अतिक्रमण गरिएको 633 बिघा 7 कट्ठा 13 धुर जग्गा गृहकै सक्रियतामा सरकारकै नाममा ल्याइएको छ। कैलालीको सरकारी जग्गा घोटाला प्रकरणमा पनि सिआइबीले अनुसन्धान गरिरहेको छ। बाँसबारी छाला जुत्ताको जग्गा पनि सरकारको नाममा फिर्ता ल्याइएको छ। मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न भन्दै आयोग बनाएर काम सुरु गरिएको छ। यो अवधिमा 1465वटा उजुरी परेकामा 530वटा उजुरी मिलापत्र गरिएको थियो। 925वटा उजुरी भने प्रक्रियामै रहेको छ। सिंहदरबारबाट प्रवेशलाई सहज बनाउन भन्दै अनलाइनबाट पासको व्यवस्था मिलाइएको छ। राष्ट्रिय परिचय पत्र पनि सबै सहकारी कामकाजमा प्रयोग ल्याउने भन्दै अघि बढाइएको छ। त्यसो त उल्लेख उपलब्धि हासिल गर्न नसकेको स्वयं लामिछाने समेत स्वीकार गर्छन्। 10 दिनको उपलब्धिमा रविले शान्ति सुरक्षा कायम, अपराध नियन्त्रण रोकथाम, लागु औषध नियन्त्रण, राजस्व चुहावटको रोकथाम लगायतको कामको विवरण समेटेका थिए। 100 दिनमै सबै नतिजा खोज्न नहुने उनको तर्क रहेको छ। तपाईँको विचारमा रवि लामिछानेको 100 दिन कस्तो रह्यो होला? तपाईँको राय कमेन्टमा लेख्न भने नबिर्सिनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद।